आजको topic growth of AI, advantages and disadvantages. AI को विकसित हुने क्रम, यसको ऱ्यापिड ग्रोथ र प्रोबेबल एडभान्टेजेस र केही प्रोबेबल डिसएडभान्टेजेसहरू, कस्तो कस्तो इम्प्याक्ट पारेको छ एआईले र कस्तो खालको पोजिटिभ अथवा प्रोबेबल नेगेटिभ केही लिमिटेसन्स इम्प्याक्ट पार्दछ भन्ने कुरा। एआईले चाहिँ केलाई जनाउँछ भन्दाखेरि यो टेक्नोलोजी कम्प्युटरमा मेसिन लर्निङको थ्रु जुन एउटा ट्रान्सफर्मेटिभ चेन्ज आएको छ, मेसिन लर्निङ र ह्युमन र ह्युमन टास्कको बिचको इन्टरेक्सनमा, त्यसलाई चाहिँ एआई भनिन्छ। एआईले चाहिँ जुन मसिन्सहरू छ अथवा कम्प्युटर्सहरू छ, जसले चाहिँ ह्युमनको क्यापेबिलिटिज, ह्युमनकै कन्साइन्सको क्यापेबिलिटिज सोच्ने सक्ने र टास्क कम्प्लिट गर्न सक्ने त्यही क्षमतालाई चाहिँ लागू गर्न सक्ने लर्निङको थ्रु प्रब्लम सल्भिङ, रिजनिङ, यो सब कुरामा समेत त्यसलाई चाहिँ एआई भन्ने गरिन्छ, आर्टिफिसियल इन्टेलिजेन्स। हिस्टोरिकल कन्टेक्स्टमा चाहिँ 1950sतिर साइन्टिस्टहरू जस्तै एलन ट्युरिङहरूद्वारा एआईको विकसित गर्ने क्रम बढेको थियो, मसिन लर्निङ, कग्निटिभ फङ्सन्सको विषयमा लिएर। र अहिलेको क्रममा एआईले चाहिँ सिग्निफिकेन्ट ग्रोथ गरेको छ विभिन्न नेटवर्क्स, विभिन्न प्रब्लम सल्भिङ, विभिन्न टेक्नोलोजिकल एडभान्समेन्टमा। जस्तै विभिन्न इक्जाम्पल हामी दिन सक्छौँ, ओपन एआई, च्याट जिपिटी, अहिले रिसेन्ट एकदमै म्यासिभ स्केलमा अगाडि बढेको ग्रोक, यस्तै विभिन्न। र current trends in AI growth, massive significant growth देख्न आएको छ ओभरअल सेक्टर्समा, फाइनेन्सदेखि लिएर प्रोडक्सनदेखि लिएर एजुकेसनदेखि लिएर इभन हेल्थ सेटिङ्समा सुद्धा म्यासिभ ग्रोथ भएको देखिन्छ। अब इम्पोर्टेन्स अफ एआई, एआई के कुरामा मेजरली इम्पोर्टेन्ट छ भन्दाखेरि बेसिक तरिकामा बुझ्दाखेरि task completion, decision making, strategic decisions अनि विभिन्न काममा चाहिँ एफिसियन्सी बढाउनेदेखि लिएर म्याक्सिमाइजिङ बेनिफिट्स। एडभान्टेजेसमा त्यही इम्प्रुभिङ एफिसियन्सी, एरर घटाउने, जस्तो कम्प्युटराइज तरिकाबाट एआईको थ्रु टास्क कम्प्लिट गर्दाखेरि एरर्सको रिड्युस हुने सम्भावना बढ्दछ र डाटा ड्रिभन डिसिजन मेकिङमा चाहिँ राम्रो एफिसियन्सी ल्याउन सक्दछ। हामी देखिहाल्यौँ इन्क्रिज एफिसियन्सी, एरर रिडक्सन र बायसनेस कम गर्छ भन्ने कुरा जनाउँदछ एआईको मद्दतले। कल्चरलदेखि लिएर एथिकलदेखि लिएर विभिन्न सेक्टर्सको चाहिँ बायसनेस घटाउने राम्रो डिसिजन मेकिङको लागि भन्ने कुरा पनि देखाउँदछ। र अर्को इम्पोर्टेन्ट चाहिँ टाइम सेभिङ। कुनै पनि टास्क गर्दाखेरि टाइम सेभिङको इम्पोर्टेन्स धेरै हुने गर्दछ। हामीले पनि रियलाइज गरे होला एज अ स्टुडेन्ट पनि प्लस एज अ करियर ग्रोथको हिसाबमा पनि एआईको मद्दत हामीले विभिन्न तरिकाले लिने गरेका छौँ। र डाटा एनालिसिस र डाटाबेस म्यानेजमेन्टमा चाहिँ म्यासिभ स्केलमा एफिसियन्सी बढाउने गर्दछ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ कस्ट रिडक्सन। कुनै पनि अर्गनाइजेसनल सेटिङ्समा अथवा बिजनेस फाइनेन्समा पनि कस्ट घटाउने काम, किनभने लेबरको उपयोग कम हुने, म्यान पावरको उपयोग कम हुने, तर यसको ठ्याक्कै नेगेटिभ अथवा प्रोबेबल नेगेटिभ लिमिटेसन्स चाहिँ जब रिडक्सन हुने हो कि भन्ने खतरा देखाउँदछ एक्सपर्ट्सको भनाइअनुसार। र अर्को इम्पोर्टेन्ट आस्पेक्ट चाहिँ एआईको के भन्दाखेरि यसले एफिसियन्सी बढाउनेदेखि लिएर विभिन्न किसिमको एडभान्टेज छँदाछँदै म्यासिभ स्केलमा जब लसको खतरा स्पेसल्ली IT सेक्टरको जब होल्डर्सहरूमा हुने हो कि भन्ने कुरा एकदम म्यासिभ स्केलमा डिस्कसन भइरहेको छ। साथसाथै अर्को कुरा भनेको चाहिँ प्राइभेसीको कुरा पनि धेरै एक्सपर्ट्सहरूले ध्यान दिने गर्नुभएको छ कि एआईको थ्रु डाटा प्राइभेसी यो कुराहरूमा केही लिमिटेसन बढाउने हो कि भन्ने म्यासिभ स्केलको डिस्कसन्सहरू हुने गरेको छ। र अर्को लिमिटेसन्स भन्दाखेरि चाहिँ ओभर डिपेन्डेन्सी अन टेक्नोलोजी, टेक्नोलोजीको डिपेन्डेन्सी बढाउने हो कि ह्युमन इन्टरेक्सन्स, ह्युमन क्यापेबिलिटी र क्वालिटी अफ सर्भिसमा यसले लिमिटेसन्स ल्याउने हो कि भन्ने खालको। मैले यो मेरो रिसर्चको क्रममा अहिले सिडनी बेस्ड रिसर्च फर्ममा रिसर्चको क्रममा चाहिँ एआईको एडभान्टेजेसको ग्रोथको पर्सपेक्टिभमा रिसर्च गर्ने मौका पाएँ स्टडिजहरू हेर्दाखेरि। सो यो कुराहरू चाहिँ डिस्कसन गरेको भेटाएर प्रेजेन्ट गर्नु मन लाग्यो। इन्ट्रेस्टिङ र डिस्कसनलाई ग्र्याब गर्ने नै टपिक अहिलेको एआईको ग्रोथ, एआईको रेभोल्युसन र साथसाथै लिमिटेसन्सहरूमा ध्यान दिनुपर्ने कुराहरूले पनि देखाउँदछ। र ओभर डिपेन्डेन्सीको कुरामा चाहिँ छलफल अलि रिसेन्टली आएर अलिक बढेको छ। र अर्को इम्पोर्टेन्ट छुटाउन नमिल्ने कुरा चाहिँ स्टुडेन्ट्सहरूको जुन युज अफ एआई छ त्यसलाई लिएर अलिकति क्रिटिकल छलफल हुने गरेको छ। एथिकल इन्टिग्रिटीहरू यो कुराहरूमा प्लेजरिजमको पर्सपेक्टिभमा कुराहरू धेरै छलफल भएको कारणले अहिले युनिभर्सिटिजहरूले पनि एआईको ओभर युजलाई कन्ट्रोल गर्ने मेकानिजम्सहरूको युज गर्न पनि थालेको छ to check whether the task is fully AI driven अथवा ह्युमन एफर्ट पनि छ भन्ने कुरालाई पनि। सो यो विभिन्न पर्सपेक्टिभहरूमा अहिले एआईको म्यासिभ ग्रोथ, यसको छलफल, एडभान्टेजेस, लिमिटेसन्सको छलफल हुने क्रममा यो सानो प्रेजेन्ट यो कुरा गर्नु मन लाग्यो। सो